मेरो जीवन बाटो जाने भइजाऊ, मेरो जीवन बाटो जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। अन्तिम पल्ट भेट्न आऊ भन्ने गीत जति सुनो कहिले पनि अघाइन, अहिलेसम्म सुनिरहेको छु भन्ने स्टिल अहिलेसम्म पनि मलाई कहिले कहिले भेट्दा म तिम्रो गीत त्यो एकदमै सुनिरहेको छु भन्ने साथीहरू पनि हुनुहुन्छ। सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। जो कसैले पनि मलाई त्यो गीत यति मनपर्छ भन्ने बित्तिकै म जस अब उहाँलाई त्यो भनिसक्ने बित्तिकै म उहाँलाई चाहिँ अब छर्लङ्गै त्यो आफूमा राखेर हुन्छ नि, ए हजुर अब हाम्रो मन मिल्दो रहेछ, उस्तै रहेछौँ जस्तो लाग्ने क्या। रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झाउन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। बाँच्छु तिम्रै लागि भन्थ्यौ, परे तिम्रै लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यौ जे पनि गर्छु, मलाई बिर्सेर जाने भइजाऊ। फर्स्टमा चाहिँ आज आकाशमा भनेर गाउँदाखेरि होइन अरूको नगा तेरै गीत गा भन्थ्यो मान्छेले होइन। धेरैले मलाई भन्नुहुन्थ्यो जस अब एकदमै मनपर्छ के गरौँ एकदमै मनपर्छ भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो। जस अब मरिहत्ते गर्नेहरू चाहिँ हुनुहुन्थ्यो। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन।
मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ। सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ। हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई बिन्दास टिभीको बिन्दास गफमा। बिन्दास गफमा म आइसकेकी छु, तपाईहरुकै साथी भन्नुपर्छ सङ्गम। अनि आज भने मैले यस्तो राम्रो एक सुपर हिट गीत गाइसकेँ, तपाईहरुले गेस गरिसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग हुनुहुन्छ सोही गीत गाउनुभएको गायक, एकदम सुपर स्टार हुनुहुन्छ, एकदम राम्रो गीत छ हैन, गाउनुहुन्छ र धेरै राम्रो राम्रो गीतहरू पनि गाउनुभएको छ, डम्बर नेपालीजी। उहाँलाई स्वागत गरौँ। स्वागत छ डम्बरजी।
हजुर धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ आजभोलि, कता बिजी हुनुहुन्छ?
आजभोलि चाहिँ अब त्यही प्रोग्रामहरू भइरहेको छ अलिअलि, अनि नयाँ एल्बमको तयारी, मुभीहरूको सङहरू गरिरहेको छु, म्युजिक फिल्डकै काममा व्यस्त छु भनौँ न।
एकदम म्युजिक फिल्डमै व्यस्त हुनुहुन्छ होइन। मैले फर्स्टमा गीत गाइसकेँ मेरो जीवनबाट जाने भए जाऊ फर्स्टमै, किनकि यस्तो राम्रो स्वरको धनी र यस्तो राम्रो राम्रो गीत निकाल्नु भएको छ, मैले त तपाईँलाई गीत त गाउनै पर्छ फर्स्टमै।
मभन्दा राम्रो गाइदिनु भयो, खुसी लाग्यो होइन। अगाडि तपाईँले गाउनु पर्थ्यो यो गीत चाहिँ, मैले भन्दा अगाडि होइन।
हजुर,
राम्रो गाउनुभयो त्यसको लागि।
मैले भन्दा अगाडि यो गीत गायो भने नि सबै डराएर पुरा के के हुँदै के के।
ओके, थोरै गाउँछु यही गीत है। ओके। मेरो जीवन बाटो जाने भइजाऊ, मेरो जीवन बाटो जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्, thank you.
टुक्का पनि
अन्त ओके ल।
अन्तरा पनि गाइदिनु।
बाँच्छु तिम्रै लागि भन्थ्यौ, परे तिम्रै लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यौ जे पनि गर्छु, मलाई बिर्सेर जाने भइजाऊ, मलाई बिर्सेर जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस् त, thank you.
वाह, एकदम राम्रो गीत छ। म पनि स्कुल पढ्दाखेरि एकदम धेरै दिनमा 5-6 पटक त सुन्थेँ होइन। एकदमै खुसी लाग्यो यो गीतबाट, एकदम सुपर डुपर हिट पनि भयो होइन, सबैले चिन्नुभयो। अनि यो गीत पछाडि चाहिँ तपाईँको फ्यान फलोइङ होइन, तपाईँ पछाडि मर्नेहरूको त सायद कमी नै थिएन होला, त्यो बारेमा थोरै बताइदिनुहोस् न।
त्यस्तो अब मर्ने नैहरू पनि हुनुहुन्न थियो होइन, अब मरेकै भए त आज म बाहिर नै हुन्न थिएँ होला होइन।
होइन, एउटा हुन्छ नि त, त्यो
अझै अब क्रेजी हुनुहुने कतिपय श्रोताहरू दर्शकहरू चाहिँ हुनुहुन्थ्यो होइन। धेरैले मलाई भन्नुहुन्थ्यो जस अब एकदमै मनपर्छ, के गरौँ एकदमै मनपर्छ भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो। जस अब मरिहत्ते गर्नेहरू चाहिँ हुनुहुन्थ्यो। अब भएको कुरा गर्नु पर्दाखेरि होइन, सिधा भन्नु पर्दाखेरि अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत जति सुनो कहिले पनि अघाइन, अहिलेसम्म सुनिरहेको छु भन्ने, स्टिल अहिलेसम्म पनि मलाई कहिले कहिले भेट्दा म तिम्रो गीत त्यो एकदमै सुनिरहेको छु भन्ने साथीहरू पनि हुनुहुन्छ।
हुनुहुन्थ्यो। हजुर, एकदमै यो गीत भनेको कस्तो भनेपछि केटा केटी होइन सबैले सुन्ने र एकपटक हजुरले भने जस्तै एक दुई पटक सुनेर चाहिँ नअघाइने कि, म पनि सेम त्यस्तै नै थिएँ होइन, मैले पनि एकदम धेरै नै सुन्ने गर्थेँ यो गीत। अनि तपाईँले चाहिँ तिमी बिना यस्तो यस्तो भनेर अफरहरू आउँदाखेरि चाहिँ तपाईँले चाहिँ के रेस्पोन्स गर्नुहुन्थ्यो त्यो टाइममा चाहिँ?
कस्तो भने अब त्यो त मलाई लागेको कुरा चाहिँ के हो भने अब त्यो मेरो खुसीको कुरा हो होइन, मेरो भाग्यको कुरा, सबैजनाले मन पराइदिनु भयो। अब र अर्को एउटा कुरा के हो भने अब त्यो गीतलाई मैले के सोचेर गाएको थिएँ, मैले के सोचेर लेखेको थिएँ होइन, अब अरू कसैको जीवनमा कुन तरिकाले मिल्न पुग्यो त्यो जस अब त्यो फरक कुरा हो होइन। तर सबैजनाले त्यो गीतलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो। त्यो भएर जस अब जो कसैले पनि मलाई त्यो गीत यति मनपर्छ भन्ने बित्तिकै म जस अब उहाँलाई त्यो भनिसक्ने बित्तिकै म उहाँलाई चाहिँ अब छर्लङ्गै त्यो आफूमा राखेर हुन्छ नि, ए हजुर अब हाम्रो मन मिल्दो रहेछ, उस्तै रहेछौँ जस्तो लाग्ने क्या,
हजुर,
त्यस्तो लाग्छ। जस र जस सबैजनालाई राम्रै रेस्पोन्स गरेँ र खुसीको कुरा हो, सबैजनालाई मन पराइदिनु भयो।
एकदम हजुरलाई डम्बर नेपाली भनेर चिनाउने नै यही गीत हो होइन। र तपाईँको फर्स्ट गीत चाहिँ कुन थियो अरे, मैले याद भएन त्यो।
फर्स्ट सङ मेरो मेलोडी नामक थियो, आज आकाशमा एउटा तारा देखिन।
आज आकाशमा, यो गीत पनि हामी सुन्नै पर्छ हजुरकै मुखबाट।
के आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्छा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्छा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। Thank you.
Wow, गीत नै आज त मलाई लाग्छ होइन, हजुरको गीतै गीत सुनेर नै हाम्रो यो इन्टरभ्यू सकाम जस्तै लाग्छ। तपाईँको कुराभन्दा पनि तपाईँको गीतबाट चाहिँ म एकदमै प्रभावित छु होइन। म नभएर हाम्रो दर्शकहरू पनि त्यस्तै हुनुहुन्छ। एकदमै राम्रो राम्रो गीतहरू ल्याउनु भएको छ र एकदम राम्रो रेस्पोन्स पनि पाउनु भएको छ। अनि यो आज आकाशबाट चाहिँ कस्तो रेस्पोन्स थियो?
यो मेरो सोलो एल्बम हो नि त, योभन्दा अगाडि पनि मैले ब्यान्डबाट चाहिँ गरेको थिएँ, तर त्यो गीतहरू त्यति आउट हुनु पाएन होइन। र जस मैले सोलो एल्बम मेलोडी नामक एल्बम निकाल्दाखेरि ट्र्याक नम्बर 1 मा चाहिँ मैले आज आकाशमा एउटा तारा देखिन भन्ने सङ राखेको थिएँ। राम्रो भयो। एउटा मलाई लाग्छ टिनेज होइन, युवाहरूले चाहिँ एकदमै राम्रो तरिकाले सपोर्ट गर्नुभएको थियो यो गीत सुनेर। युवा मात्र नभनौँ, यङ सबैले होइन, राम्रो सपोर्ट गर्नुभएको थियो। अलिकति फरक टाइपको भोगल आयो इन्डस्ट्रीमा एकजना। सुरु सुरुमा त अब यो गीत मात्र थाहा थियो धेरैजनालाई, गीत थाहा थियो तर कसले गाएको त्यो धेरै मान्छेलाई थाहा थिएन होइन। तर पछाडि अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतबाट चाहिँ अलिकति मिडियाहरू धेरै मिडियाहरूमा कभरेज भइसकेपछि चाहिँ होइन, अनि कन्सर्टहरूमा जाँदाखेरि चाहिँ आज आकाशमा एउटा तारा देखिन मेरो फर्स्ट सङ हो, त्यो सङ सुनाउँछु अनि अन्तिमपल्ट भेट्न आऊ सुन्नुपर्छ एकछिनमा भनेर फर्स्टमा चाहिँ आज आकाशमा भनेर गाउँदाखेरि होइन, होइन अरूको नगा तेरै गीत गा भन्थ्यो मान्छेले होइन। त्यो चाहिँ डम्बर नेपालीको गीत हो भनेर कमैलाई थाहा थियो त्यति बेला होइन। अब त थाहा भयो लगभग लगभग सबैलाई होइन।
सबैलाई थाहा छ र यो गीत पनि आज आकाशमा पनि राम्रै चल्यो, राम्रो रेस्पोन्स आएको थियो होइन।
नेपाली इन्डस्ट्रीमा चाहिँ नेपाली म्युजिक फिल्डमा आज आकाशमा एउटा तारा देखिन भन्ने गीतले चाहिँ डम्बर नेपाली पनि एउटा म्युजिक फिल्डको एउटा स्टुडेन्ट हो भन्ने तरिकाले चाहिँ इस्टाब्लिस भएको थिएँ।
फर्स्ट गीतमै राम्रो भनौँ होइन। अब
फर्स्ट सङ हो। अब जस हामी त्यति बेला समकालीन धेरै सिङ्गरहरू थियौँ होइन, लगभग लगभग हामी सँगै सँगै आएको हाम्रो दिव्य सुब्बाजी हुनुहुन्थ्यो होइन, र अरू पनि हामी मिङमा अलिकति अगाडि आएको जस्तो लाग्छ होइन, सुदीप गिरीहरू, धेरै सिङ्गरहरू थियौँ। जस अब आज आकाशमा एउटा तारा देखिन, अन्तिमपल्ट भेट्न आऊ, यो गीतहरूको कारणले जस अहिलेसम्म छु भनौँ न। हजुर।
अनि हजुरले भन्नुभयो कि कति गीतहरू बाहिर आउन बाँकी छ भन्नुभयो, त्यो चाहिँ के कारणले होला?
होइन, बाँकी भन्नाले पनि धेरै चाहिँ अब रेकर्डिङ पनि भएको छ, केही गीतहरू ल्याएको पनि छुइनँ होइन। अब विविध कारणहरू छ होइन, कसैको के कसको के, कुनै गीतको भिडियो भएको छैन होइन, कुनै चाहिँ अब बनेर पनि फेरि एकपल्ट राम्रो तरिकाले रेकर्ड गर्छु अनि मात्र निकाल्छु भन्ने सोच पनि छ होइन। धेरै गीतहरू छ र न्यू कम्पोजहरू पनि धेरै छ, जस अब कम्पोजहरू गरेको छु, अपकमिङ गरिरहेको छु भनौँ न।
उसो भए हामीलाई सुनाइदिनु न त तपाईँले आउन बाँकी रहेको गीत चाहिँ कुन, र अब डम्बर नेपालीले चाहिँ कस्तो कस्तो गीतहरू रेकर्ड गरेको थियो, कस्तो कस्तो गीतहरू निकाल्न खोजेको थियो र आएको छैन होइन। तपाईँले भनिहाल्नुभयो फेरि मैले निकाल्दैछु, मतलब ननिक्लेको गीतहरू भनेर भन्नुभयो र हाम्रो दर्शकहरूको मनमा पनि हुनसक्छ कस्तो चाहिँ गीत निकाल्न थालेको होला त डम्बर नेपालीले भनेर, त्यो पनि अब हाम्रो खुल्दुली चाहिँ मेटाइदिनु होला है त।
होइन, कस्तो हुन्छ भने अब म गीत सुनाउने भन्दा पनि होइन, यो विषयमा चाहिँ के भन्न चाहन्छु भने गीतहरू धेरै किसिमको हुन्छ, तीमाथि पनि म आफै लिरिक्स लेख्छु, आफै कम्पोज पनि गर्छु होइन, अनि आफै गाउँछु। मैले अरूको लागि पनि धेरै गीतहरू लेखिदिएको छु, धेरै कम्पोजिसनहरू गरिदिएको छु है, सङ्गीतहरू गरिदिएको छु। र गीत धेरै किसिमको हुन्छ, मान्छेले एउटा सिङ्गरलाई एउटा प्याटर्नले चिनेको हुन्छ होइन। जस्तो डम्बर नेपालीको गीत आयो भनेपछि डम्बर नेपालीको चाहिँ यस्तो टाइपको फेभर छ, यस्तो टाइपको प्याटर्न छ भन्ने हुन्छ। अनि त्यो भएर अलिकति आफ्नो ट्र्याकहरू फ्याट्टै छोडेर एकैचोटि एक्स्ट्रा सङहरू गरिहाल्नु पनि अलिकति जस अब डर लाग्ने होइन, भरे मान्छेले एक किसिमको सुनिरहेको हुन्छ। त राम्रो कुरालाई जसले पनि जहिले पनि स्वीकार्ने नै हो, राम्रो चिजलाई त जसले पनि राम्रै भन्ने हो होइन। तर जस अलिकति फरक टाइपको सङहरू केही सङहरू गरेको थिएँ होइन।
त्यसमध्ये एउटा चाहिँ सुनाइदिनु होला।
होइन, अलिकति अब त्यो मेरो जुन अन्तिमपल्ट भेट्न आऊ एउटा अर्कै खालको छ होइन, अनि त्यो सङहरू अलिकति फरक छ, त्यो भएर अलिकति
होइन यस्तो हो नि त, तपाईँले फेरि अब अन्तिमपल्ट जस्तै गीत सङ बाहिर ल्याउनु भयो भने त के मजा, हरेक कुरा डिफ्रेन्ट नै हुन्छ होइन, यो पनि डिफ्रेन्ट छ होला, त्यो पनि हामी सुनिहालौँ न त।
जस अलिकति फरक, अलिक ब्यान्ड टाइपको पनि गरेको थिएँ मैले होइन, त्यो नआएको सङ भनौँ न है। मुखमा चाहिँ राम राम बगलीमा छुरा, जसलाई धेरै विश्वास गर्यौ उसैले काट्छ कुरा, तिमी र म छुटेको नि वर्षौँ भो आज, जीवन साथी बन्छु भन्थ्यौ देखायौ आफ्नै पारा, मानिसको जिन्दगी यो चुतिया हुन्छ रे साला, यो टाइपको छ।
वा एकदम राम्रो, मतलब डिफ्रेन्ट रहेछ होइन।
अलिकति फरक यो चाहिँ अब शब्दहरू चाहिँ अब यस्तो अलिकति होइन, जस अब मेन चाहिँ अलिकति कन्सर्ट तरिकाले मैले गर्नु खोजेको थिएँ होइन। शब्दहरू पनि अलिकति फरक फरक हुन्छ नि, अब मान्छेले नर्मली बोलिराखेको तर यसलाई गीतमा निकाल्दा चाहिँ अलिक अप्ठ्यारो फिल हुने टाइपको होइन, चुतिया यस्तो उस्तो साला भन्ने शब्दहरू होइन। तर पनि जस अब अहिले आएर चाहिँ मलाई धेरै साथीहरूले त्यो सङ गर न, त्यो सङ एकदम राम्रो छ भनेर चाहिँ भनिराख्नु भएको छ। अब बिग्रेको मान्छेको भत्केको घर होइन, यो सङ पनि अलिक फरक प्याटर्नकै छ नि, तर त्यो एउटा थेगो हो होइन। जस्तो यो पनि मैले एउटा थेगोबाट बनाएको थिएँ, मुखमा चाहिँ राम्रो राम्रो बगलीमा छुरा, जसलाई धेरै विश्वास गरे उसैले काट्ने कुरा होइन।
तिमी र म छुटेको नि वर्षौँ भयो आज, जीवनसाथी बन्छु भन्थ्यौ देखायौ आफ्नै पारा, मानिसको जिन्दगी यो चुतिया हुन्छ रे साला भन्ने।
एकदम एकदम। मैले चाहिँ उहाँले गीत गाउँदा चाहिँ एकदम आफूले गीत मात्रै गाउँदा एकदम आफूलाई आफूलाई पुरा डान्स गर्ने मन लागिरहेको थियो होइन। अझ यो पुरा एडिटहरू सबै कुरा भएर बाहिर आउँदाखेरि त झन् एकदमै खतरा हुन्छ होला।
जस अलिकति फरक प्याटर्नको छ यो चाहिँ, जे सकेसम्म चाँडै ल्याउने कोसिस गर्छु। अब अलिक पहिलाको एरेन्ज फाल्टै थियो होइन, मैले आफ्नै तरिकाले एरेन्ज गरेको थिएँ, तर अहिलेको एरेन्जमा चाहिँ अलिकति यसमा धेरै कुराहरू इम्प्रोभाइज गरेर होइन, अब नेपाली बाजाहरू त्यति धेरै छैन, अलि वेस्टर्न टाइपको छ होइन, ढुङ टाङ ड्याङ ढुङ टाङ यस्तो टाइपको छ। हेरौँ अब के हुन्छ।
हेरौँ, हाम्रो पनि शुभकामना छ होइन, यो तपाईँको यो गीत छिटै नै आओस् होइन। तपाईँले भन्नुभयो बिग्रेको मान्छे म कस्तो क्या सिङ्गरको अगाडि आएपछि चाहिँ आफूलाई पनि गीत गाउनु गीत गाउनु मन लाग्दो रहेछ होइन। मलाई चाहिँ आज पुरा सिङ्गर बन्दैछु। यो गीत पनि तपाईँले गाइदिनुहोस्, किनकि तपाईँलाई त आज म बोल्नुभन्दा पनि धेरै गीतै गाउन लगाउने छु होइन। तपाईँहरूको गीत, तपाईँको यस्तो राम्रो गीतहरू छ कि आज पुरा हाम्रो बिन्दास टिभीमा बिन्दास गीतहरू चाहिँ हाम्रो गाइरहेका छौँ र अहिले चाहिँ जाओस् बिग्रेको मान्छे म भत्केको घर।
ओके ल हुन्छ। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झाउन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। Thank you.
Thank you so much. एकदम राम्रो राम्रो गीतहरू गाउनुभएको छ होइन। अनि यो गीत पनि राम्रै थियो, राम्रै रेस्पोन्स थियो है यसको पनि।
राम्रो सबैजनाले जस एकदमै जस अब भन्नको लागि चाहिँ धेरै साथीभाइहरूले जस अन्तिमपल्ट भेट्न आऊ सुरुमा आयो होइन, अन्तिमपल्ट भेट्न आऊ सुरुमा आयो, नत्र चाहिँ बिग्रेको मान्छे सुरुमा आएको भए बिग्रेको मान्छेले पनि चिन्थ्यो होला तिमी भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ होइन, जस इस्टाब्लिस हुन्थ्यो होला भन्ने कुराहरू गर्नुहुन्छ। तर राम्रै भएको सबैजनालाई जस अब जहाँ अहिले म कुनै ठाउँमा प्रोग्राममा गएँ भने पनि कस्तो हुन्छ भने अन्तिमपल्ट भेट्न आऊ सुन्ने कि बिग्रेको मान्छे भन्यो भने सबैको मुखमा चाहिँ बिग्रेको मान्छे भन्ने हुन्छ। अनि हामी सबै बिग्रेकै हो त भन्दाखेरि चाहिँ होइन, रेला गर्ने हाँस्ने होइन आफ्नो ठाउँमा छ, तर बिग्रेको मान्छे भत्केको घरको पनि राम्रो थियो मार्केट।
एकदमै राम्रो थियो यो गीत पनि। जे हो सबैको मुखमा गुनगुनाउनेदेखि लिएर सबैले सुन्ने गीतमा पनि यो पनि पर्छ र राम्रो पनि थियो होइन। अब डम्मर नेपालीजीले गाएको गीत अब राम्रो नहुने त कुरै छैन होइन। अनि अब चाहिँ एउटा गीत चाहिँ मैले नभनिकन तपाईँले चाहिँ एउटा गीत चाहिँ हाम्रो दर्शकहरूको लागि चाहिँ गाइदिनु होला। आज त पुरा लाइभ कन्सर्ट छ नि त होइन।
ओके हुन्छ, म सबैजनाले सुन्नुभएकै सङ सुनाउँछु है। तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले। यो सङ सुनाउँछु। Thank you.
एकदम राम्रो गीत छ यो सङ पनि एकदमै राम्रो छ होइन। तिम्रो पाउजु बजेर थाहा पाए अरूले, एकदमै राम्रो राम्रो गीत गाउनुहुन्छ हाम्रो डम्बरजीले। अनि बाहिरको प्रोग्रामहरू अनि कन्सर्टहरूमा चाहिँ कतिको बिजी हुनुहुन्छ?
बाहिरको प्रोग्रामहरू पनि हुन्छ, अब एउटा के भन्ने त्यसलाई एउटा सेड्युल हुन्छ होइन, सेड्युलमा प्रोग्रामहरू भइराखेको हुन्छ, कहिले बाहिर हुन्छ, कहिले अब प्रायः जसो बाहिर भन्दा पनि मेरो प्रोग्राम चाहिँ स्पेसल देशभित्र नै बढी हुने गरेको छ। देशभित्रको पनि अलिकति पूर्वी भेगमा होइन बढी हुने गरेको छ भनौँ न, अलिकति अब चिनजानको हिसाबले पनि हो कि होइन, या त अब सर्कलको हिसाबले। अनि अर्को कुरा धेरै प्रोग्राममा पहिले उतै गइराखेर होला, अब जस आयोजकहरूसँग एक किसिमको चिनजान होइन, अनि उहाँहरूले पनि अब कसलाई बोलाउने भने फल्नालाई दोहोऱ्याउने भन्ने कुराहरू हुन्छ नि त। त्यो भएर प्रोग्रामहरू भइरहेको हुन्छ, देश बाहिर देशभित्र भइरहेको हुन्छ।
एकदम।
हजुर।
अनि मलाई चाहिँ हजुरको स्टार्टिङ फेज चाहिँ थोरै कुतकुताउनु मन लाग्यो होइन।
अनि हजुर, खुटखुटाउन मन लाग्यो, मतलब स्टार्टिङ फेजमा चाहिँ जान्नु मन लाग्यो होइन। स्टार्टिङमा चाहिँ तपाईँ सानैदेखि गीत गुनगुनाउने गर्नुहुन्थ्यो या सानैदेखि रुचि थियो, यो रुचि नै भएर यसरी आउनु भएको हो कि अब कसै कसैको हुन्छ नि त, हजुरको यस्तो राम्रो भोइस होइन, गड गिफ्ट हो होइन, यतिकै होइन गाइदिउँ त नि भनेर कसरी चाहिँ आउनुभयो?
होइन, मैले कहिले पनि म्युजिकलाई त्यति हल्का लिइनँ होइन, किनभने म एकदमै अब मेरो पहिलादेखिकै म इच्छा सपना होइन, जुन एउटा म्युजिक चाहिँ मभित्र एउटा त्यस्तो चिज बनेर बसेको थियो कि जुन चिजलाई चाहिँ म आफैले चाहेर पनि कहिले निकालेर फाल्न सक्दिनँ होइन। त्यो भएर पनि मेरो सानोदेखिको सपना म म्युजिक फिल्डमा एक दिन इस्टाब्लिस हुन्छु या हुन्न, तर जहिलेसम्म हुन्न तहिलेसम्म चाहिँ म स्ट्रगल गरिरहेको छु भन्ने जुन मेरो एउटा सपना होइन, त्यो ढिटपनाको कारणले पनि हुनको लागि चाहिँ आज यहाँ छु होला होइन। तर पनि मैले अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि म्युजिक बाहेक जीवनमा कहिले पनि अरू कुनै अप्सन राखिनँ, ताकि म भोलिको दिनमा यो पेसा गरेर खान्छु यदि म्युजिक फिल्डमा मैले केही गर्न सकिनँ भने होइन, यहाँबाट आफ्नो जीवन चलाउन सकिनँ भने म यो काम गरेर खान्छु भनेर कहिले नसोचेर पनि होला सायद सरस्वतीले यो ठाउँमा राख्नु भएको।
एकदम एकदम।
हजुर।
मैले पनि सुनेको थिएँ होइन, मान्छेले जुन सोच गर्यो, जुन वेमा पुग्नु छ त्यही वे नछोडिकन अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हुन्छ भनेको थियो। हजुर पनि त्यसै गरी अगाडि बढ्नुभयो र त्यसै गरी सफलता पनि पाउनुभएको छ होइन। अब यस्तो राम्रो सफलता छ कि अहिले आएर आज डम्बर नेपाली भनेर नचिन्ने चाहिँ सायद कोही पनि हुनुहुन्न होइन। उहाँको गीतहरू नै काफी छ, डम्बर नेपाली नै काफी हुनुहुन्छ। हजुर, अब भने मैले सोध्न केही छुटाएका कुराहरू होइन केही छन् र तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने?
त्यस्तो अब धेरै त छैन। सबैभन्दा पहिलो कुरा अब यो युट्युब च्यानल बिन्दास युट्युब च्यानलमा चाहिँ आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरू सबैजनालाई नै thank you भन्न चाहन्छु होइन। र आगामी आउने दिनहरूमा चाहिँ जति सक्दो चाँडो होइन आफ्नो गीतहरू लिएर चाहिँ श्रोतामाझ आउनेछु र जति सक्दो चाँडो यही भन्न चाहन्छु। Thank you.
हजुर, लास्टमा जाँदा जाँदै चाहिँ तपाईँको अब छिट्टै नै आउन लागेको एउटा गीत चाहिँ म त अब तपाईँलाई छोड्नु नै मन लागिरहेको छैन कि होइन, यही नै गीत गाएर हजुरको गीत मात्रै सुनेर बसौँ जस्तो लागिरहेको छ। अब लास्टमा चाहिँ जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि र मेरो लागि होइन, तपाईँले अब छिट्टै नै ल्याउन लागेको गीत चाहिँ गाइदिनु होला।
कस्तो छ भने अब धेरै गीतहरू छ होइन, धेरै गीतहरूमा पनि छान्ने क्रम भइरहेको छ, कुन गीत गर्ने कुन गीत गर्ने कुन गीत गर्ने भनेर भइरहेको छ होइन। त्यसमा पनि मैले अब यो गीत चाहिँ गरौँ कि जस्तो लागेको अलिकति अन्तिमपल्ट भेट्न आउको प्याटर्नको टाइपको होइन, थोरै सुनाउँछु है त। सँगै जिउने सँगै मर्ने भनी माया लाए, तिमीलाई चोखो माया गर्दा मैले धोका पाएँ। गल्ती मेरै हो, गल्ती मेरै हो, गल्ती मेरै हो, गल्ती मेरै हो। सँगै जिउने सँगै मर्ने भनी माया लाए, तिमीलाई चोखो माया गर्दा पाउनु दुःख पाएँ। गल्ती मेरै हो, गल्ती मेरै हो, गल्ती मेरै हो, गल्ती मेरै हो। हस्, thank you.
Wow, thank you so much. दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो, हाम्रो एकदमै राम्रो गीत गाउनुभयो डम्बर नेपालीजी। खुसी लाग्यो। Thank you so much हाम्रो निम्तोलाई स्वीकारेर हजुरको यस्तो अमूल्य समय होइन, अमूल्य समय पनि दिनुभयो र राम्रो राम्रो गीतहरू गाएर रमाइलो गर्नुभयो। Thank you so much.
हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you.
Bindaas TV.